जेएनजी आन्दोलनमा दमन गरेको आरोपमा जाँचबुझ आयोगले समेत बयान लिनुपर्ने भन्दै राहदानी समेत रोक्का गर्दै स्थान हद तोकेका नेकपा एमालेका अध्यक्ष तथा निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकारले आफू र रमेश लेखकलाई समात्नु नै सुशासन हो भन्ने सोचिरहेको टिप्पणी गरेका छन्। आइतबार गुन्डोस्थित निवासमा प्रेस चौतारीका प्रतिनिधिहरूसँगको भेटघाटका क्रममा अध्यक्ष ओलीले यस्तो बताएका हुन्। ओली र लेखकलाई गिरफ्तार गरेर थुन्नुलाई नै अहिलेको सरकारले सुशासन ठानिरहेको उनको भनाइ छ। त्यसका लागि जेएनजीलाई संगठित गर्ने, उनीहरूको मागपत्र लेखिदिने, मागपत्र पढाउने, उनीहरूको हातमा मागपत्र दिने, जेएनजीलाई बोलाएर दबाब दिए भन्ने भ्रम फैलाउने काममा लागेको उनले बताए। वर्तमान सरकारले कलाविहीन नाटक मञ्चन गरिरहेको उनको टिप्पणी छ। उनले भने, जेएनजीहरूको मागपत्र हेरेको थिए, मागपत्र कसले ड्राफ्ट गरेको मलाई थाहा छ, कहाँ पढाइएको जेएनजीलाई थाहा छ, को अर्गनाइजर भइरहेको छ त्यो पनि थाहा छ। जे होस् एउटा तमासा भयो, हामीले बिना पैसा यो असंवैधानिक सरकारको तमासा हेर्न पाएका छौँ। नाटकमा अलिकति कला हुनुपर्छ, कलाविहीन नाटक छ, त्यो हेरिरहेका छौँ।
जेनजीहरूलाई बोलाएर मागपत्र पढाउने, जेनजीहरूका हातमा मागपत्र थमाइदिने, जेनजीहरूको डेलिगेसन बोलाउने, डेलिगेसन भेट्ने र सञ्चारकर्मीहरूका अगाडि डेलिगेसन आयो, जेनजीहरूले सरकारलाई दबाब दिए, ल के गरौँ भनेर सरकार त एकदमै दबाबमा पर्यो जेनजीहरूको भन्ने एउटा आर्टिफिसियल ड्रामा तयार गर्ने। अहिले जो जानुभएको छ उहाँ, अस्तिका दिन मैले हेरेको थिएँ जेनजीहरूको डेलिगेसन।
ओलीले सरकारमा रहेकाहरूले नै जेएनजीका नाममा ज्ञापनपत्र मस्यौदा गरेर बुझाउन लगाइरहेको पनि दावी गरेका छन्। ओलीले प्रतिनिधि सभा अविलम्ब पुनर्स्थापना हुनुपर्ने भन्दै असंवैधानिक ढंगले अनधिकृत व्यक्तिको सिफारिसमा विघटन भएको बताए। अहिले पनि जेएनजी भनेर 10-20 जना युवा जम्मा पारेर धम्क्याउने र अनेक क्षति पुर्याउने भन्दै भन्न लगाइएको ओलीले बताए। उनले भने, उनीहरूमा आवेश र उत्तेजना मात्र छ, गतिलो र सकारात्मक उद्देश्य र विचार छैन र गन्तव्य छैन। सरकार यस्तै काममा लागेको, चुनावतिर लागेकै छैन, ड्रामातिर लागेको छ। अवकाश लगत्तै निवर्तमान आइजिपी चन्द्रकुबेर खापुङलाई स्थान हद तोकिएको विषयमा पनि ओलीले आपत्ति जनाए। पूर्व प्रधानमन्त्री ओलीले अहिलेको आइजिपीलाई तर्साउन निवर्तमान आइजिपी चन्द्रकुबेर खापुङको पासपोर्ट रोक्का र स्थान हदको प्रचार गरिएको आरोप लगाए। उनले भने, हिजोसम्म शान्ति सुरक्षा कायम गराउन प्रहरी प्रमुखको जिम्मेवारी लिएको छ, आज कतै पनि जान नपाउनु योभन्दा ठूलो मजाक र तमासा के हुन्छ? सरकार के बाटो हिँड्न र कहाँ जान खोजेको? रुल अफ ल कार्यान्वयन हुन नदिने, कानुन बमोजिम नगर्ने, निर्दोषलाई थुन्नुपर्छ भन्ने, दोषीलाई छाड्नुपर्छ भन्ने, उनले आफू सत्य कुरा गर्ने र जीवनभर लडिरहने भन्दै कसैले यसलाई दम्भ भन्छ भने यो घट्नेवाला छैन, देश बनाउने उद्देश्यमा कमी आउने छैन भनी जवाफ दिए। ओलीले भदौ 23 र 24 को घटना छानबिन गर्न बनेको जाँचबुझ आयोगमा बयान दिन नजाने बताइसकेका छन्। केही समय अघि पत्रकार सम्मेलनमा उनले भनेका थिए, बोगस आयोगले बोलायो भन्दैमा केपी ओली लुरु लुरु बयान दिन जाँदैन। आयोगले अहिलेसम्म तत्कालीन प्रधानमन्त्री ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई बयानमा बोलाइसकेको छैन, तर आयोगले प्रहरी जवानदेखि आइजिपी र गृहमन्त्री प्रधानमन्त्रीसम्मलाई बयानका लागि बोलाउने बताइसकेको छ। आयोगले राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछाने र त्यतिबेला फिल्डमा खटिएका प्रहरी अधिकृतहरूको बयान लिइसकेको छ। पूर्व न्यायाधीश गौरी बहादुर कार्की अध्यक्ष रहेको यो आयोग जाँचबुझ आयोग ऐन 2026 अन्तर्गत गठन भएको हो। उक्त ऐन अनुसार कसैले आयोगको अवहेलना गरे कारवाही गर्न सक्ने व्यवस्था छ। आयोगको अवहेलना गर्नेलाई 500 रुपैयाँसम्म जरिवाना गर्न सक्ने व्यवस्था कानूनले गरेको छ। केही समय अघि तत्कालीन आइजिपी चन्द्रकुबेर खापुङले फिल्डमा खटिएका प्रहरीको विवरण नबुझाएको भन्दै आयोगले स्पष्टीकरण सोधेको थियो। स्पष्टीकरण चित्त नबुझेको खण्डमा अवहेलनाको कारवाही गर्ने तयारी समेत गरेको थियो। जाँचबुझ आयोगको काम, कर्तव्य र अधिकारमा आयोगमा उपस्थित गराएर बयान लिने, लिखत पेश गर्न आदेश दिने, प्रमाण बुझ्ने र सरकारी कार्यालयबाट नक्कल झिकाउन सक्ने भनिएको छ। यसले प्रचलित कानून बमोजिमका अन्य अधिकार पनि प्रयोग गर्न सकिने भनिएको छ। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले असोज 5 गते आयोग गठन गरेको हो। उक्त आयोगले असोज 9 देखि काम थालेको थियो। यो आयोगलाई 3 महिनाको समय दिइएको छ। आयोगले असोज 12 गते ओली, लेखक, तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडी, तत्कालीन राष्ट्रिय अनुसन्धान प्रमुख हुतराज थापा र पूर्व प्रमुख जिल्ला अधिकारी छविलाल रिजाललाई विदेश भ्रमण जान रोक लगाउने र काठमाडौँ उपत्यका छाड्न नपाउने निर्णय गरेको छ। सरकार र निर्वाचन आयोग आगामी फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन गर्ने तयारीमा छन्, तर ओलीले मुलुकको अनिश्चयलाई सही बाटोमा ल्याउन संसद पुनर्स्थापना एकमात्र विकल्प भएको दावी गरिरहेका छन्। असंवैधानिक र अनधिकृत रूपबाट विघटन गरिएको संसदलाई पुनर्स्थापना गरेर मात्र देशलाई सही बाटोमा हिँडाउन सकिन्छ, अध्यक्ष ओलीले भनेका छन्। यदि यस्तै असंवैधानिक तरिकाले संसदलाई विघटन गर्दै जाने हो भने नजिर बस्छ, जसले देशलाई संवैधानिक बाटोमा फर्कन अवरोध गर्दछ। त्यसकारण यो कोर्स अहिले नै करेक्सन गर्नुपर्दछ। संसद विघटनलाई सिंगो देशले नै अस्वीकार गरेको दावी समेत गरे। अहिलेको संसद विघटनलाई सिंगो देशले अस्वीकार गरेको छ। सबै वडाहरूले अस्वीकार गरेका छन्, पालिकाहरूले अस्वीकार गरेका छन्। ओलीले भने जिल्लाहरूले अस्वीकार गरेका छन्। त्यसको प्रमाणको रूपमा एमाले वडामा उल्लेख्य जनताको सहभागितामा भएका भेला, पालिकाका जनप्रदर्शन र देशैभर भएका जनसभालाई हेर्न सकिने ओलीको तर्क छ। उनले जेनजी आन्दोलनलाई अराजकको संज्ञा दिँदै आन्दोलनमा घुसपैठ भएको भन्दै आफूले गोली चलाउन आदेश नदिएको भन्दै नेपालमै नभएको हतियार चलाइएको सम्मका अभिव्यक्ति दिएका छन्।